यो हाम्रै राईहरूको चाहिँ संस्कार मुन्धुममा र खास विशेष सामग्री भन्दो रहेछ, ऐतिहासिक इतिहासबाट चलिरहेको, अहिले पनि चलाइरहन्छौँ नि हामी राईहरूले। अनि यसलाई चाहिँ पोथी चिन्डो भन्छ।
हजुर
यहाँ फाल्गुनन्द गुरुजीको हुनुहुन्छ, महागुरुको फाल्गुनन्द महागुरु भनेर बनाएको मैले यो होइन, यो पनि 30 वर्ष जति करिब हुन आँटे।
हजुर हजुर
यो फाल्गुनन्द महागुरुको हाम्रो यो पनि
हजुर 30 वर्ष यो बनाइसकेको 30 वर्ष भयो।
बनाइसकेको 30 वर्ष भयो।
हेर्नु
जस्तै भालेको चाहिँ अब गाँड एउटा मात्रै भुँडी मात्रै हुन्छ होइन, गाँड हुँदैन, अर्को भुँडी हुँदैन भनौँ न, सिङ्गल मात्रै एउटा भुँडी।
गाँड हुँदैन रहेछ, यहाँनिर नहुँदो रहेछ।
यो पोथीको चाहिँ दुईवटा भुँडी, अनि यो सामग्री त सबै एउटै हो। अनि यो यसरी राखेपछि चाहिँ यसको चाहिँ प्रक्रिया पुगेको भन्दो रहेछ क्या।
साँच्चै नै उहाँको।
पोलाको पत्तामाथि अदुवा, खुर्पा, चामल राखेको चाहिँ, अनि यसलाई चाहिँ प्रक्रिया पुगेको भन्दो रहेछ।
आदरणीय दर्शकवृन्द, याङ्बु अफिसियल च्यानलमा स्वागत छ। म प्रस्तुता सुमन केरुङ। आज हामी यहाँहरूलाई त्यस्तो व्यक्तित्व सामु हामी लिएर जाँदैछौँ जो हुनुहुन्छ कला कौशलले एकदम भरिपूर्ण, विशेष गरी हस्तकलामा। उहाँ हुनुहुन्छ मदन राई। उहाँकै निजी निवासतर्फ हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। उहाँको हस्तकला अन्तर्गत काष्ठकला, मूर्तिकला, चित्रकला र पेन्टिङमा एकदम अब्बल क्षमता भएको व्यक्तित्व हुनुहुन्छ मदन राई। आज हामी तपाईँहरूलाई उहाँकै निवासतर्फ लिएर जाँदैछौँ र उहाँको हस्तकला र कला कौशल हामीले तपाईँहरूमाझ प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। दाजु नमस्कार, सेवारो। हुनुहुन्छ मदन राई, कला कौशलले भरिपूर्ण। आज हामी उहाँकै निजी निवास आइपुगेको छौँ।
म त मान्छे हो, तर इन्जिन जतिको मेसिन जतिको चलिरहन्छ, कहिले खाली रुन्छ।
दर्शकबिन, अहिले हामी उहाँकै निजी निवास आइपुगेको छौँ। एक यो ठाउँलाई चाहिँ कमल गाउँपालिकाको वार्ड नम्बर 4 को बालेचोक भन्ने स्थानमा आइपुगेको छौँ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय दाजु मदन राई। विशेष गरी उहाँ चाहिँ हस्तकला, चित्रकला र काष्ठकलामा सबै क्षेत्रमा चाहिँ अब्बल क्षमता भएको। अब उहाँसँगै उहाँको हस्तकला काष्ठकलाको बारे कुराकानी गर्न जाँदैछौँ। ल, स्वागत छ हाम्रो च्यानलमा तपाईँलाई।
धेरै धेरै धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले हिजो आज म व्यस्तै छु काममा। फिदिम चाहिँ गइयो, एक महिना जति काम गरेर आयो, आज काम सक्यो।
के काममा जानुभएको थियो फिल्म चाहिँ?
फिदिम ए हाम्रो राईहरूको संरचनाहरू बनाउनु नि,
संरचना विशेष गरी यस्तै मूर्तिकलाहरू त्यस्तै।
मूर्ति नै हो सिमेन्टको। तपाईँको पहिला 9वटा आइटम बनाएको थिएँ अघिल्लो साल गयो साल, यो दोस्रो चरणमा चाहिँ 6वटा आइटम।
हजुर हजुर
यो राईहरूको संरचना भन्नाले यो रक्सी पारेको मानहरू, झेम्टाहरू के के बनाउनुलाई गएको थिएँ।
ए हजुर।
ठ्याक्कै एक महिनामै आएको भर्खरै भनौँ।
दर्शकबिन, उहाँको अघि पनि मैले थोरै उठान गरेँ, काष्ठकला, मूर्तिकला र चित्रकलामा उत्तिकै अब्बल क्षमता भएको एउटा हुनहार प्रतिभाशाली हुनुहुन्छ उहाँ। विशेष गरी फ्रेममा देखिसक्नु भएको छ, जस्तै यो तपाईँले माछा बनाउनु भएको रहेछ नि, तर हेर्दाखेरि माछा तर खुकुरी रहेछ नि, मैले चेक गरेर हेरेँ।
हजुर, भित्र हतियार छ नि, खुकुरी छ।
म यहाँहरूलाई यो खोलेर देखाउँछु। हेर्दाखेरि माछा छ तर खोलेर यो खुकुरी छ। यो खुकुरीलाई माछाको आकृतिमा कस्तो एकदम यो उहाँको यो तपाईँले यो बनाउनु कति समय लागेर बनाउनु भयो?
यो ठ्याक्कै यसो अन्दाज गर्दाखेरि बिहान दिउँसो यसो 8-10 घन्टा घोटिँदाखेरि 2 दिन जति लाग्यो होला।
दुई दिन जति, दुई दिनमा यो जस्तै यो तपाईँले दुईतिरबाट दुई खालकै देखेपछि बनाउनु भएको, यताबाट हेर्दा एउटा माछा, यता हेर्दा अर्कै माछा, यही माछालाई
दिनको 8 घन्टा 10 घन्टा घोटिँदा। हजुर। अर्कै माछा। यो चाहिँ किन यसरी बनाएँ भने यो भिर्ने पनि होस् भनेर नि, यसरी भिर्नु पनि हुन्छ भने सानो बेल्ट पनि लगाएर यसो भिर्ने नि भनेर बनाएको यो।
यो
अनि त्यो हुनाले दुईटा चाहिँ दुई खाले भयो, एकतिर कत्ला भएको एकतिर चिल्लो, एकतिर कत्ला भएको।
एकतिर कत्ला भयो कि एकतिर चिल्लो भयो कि यसरी नै देख्न सकिँदो रहेछ।
अनि यसलाई चाहिँ म यसो कमेडी गरेर हँसाउँछु नि मान्छेहरूलाई, अल्छी लाग्नेहरूले यताबाट खानु कत्ला नफेकी, जाँगरिलोले यता कत्ला फ्याँकेर खाने गरी बनाएको पनि भन्छु क्या म।
एकदम
कमेडी पनि गर्छु, हँसाउँछु पनि कि, त्यसरी गर्छु
बहुत यो मान्छेले यो झट्ट यो हेर्दाखेरि कसैले पनि यो खुकुरी त भन्दैन, खुकुरी भन्दैन, चट्ट खोलेर हेर्दै खुकुरी छ।
भन्दैन नि। कहाँ म माथि काम गरेको ठाउँमा तपाईँहरूको एक एकवटा बोक्छु कि, अनि यसो झोला सोला काम गरेको ठाउँमा राख्छु, मान्छे आएर माछा रहेछ कति राम्रो, के को माछा, यो त मेरो हतियार पो त होइन, खुकुरी निकाल्छु, अलिक डराउँछ, हाँस्छ पनि, रमाउँछ पनि।
त्यस्तै यहाँ पनि उहाँले बनाउनु भएको यो पनि सेम, एकातिर माछा, एकातिर कत्ला भएको माछा र एकातिर कत्ला नभएको माछा निकाल्दाखेरि खुकुरी रहेछ।
एकातिर त्यो अल्छी लाग्यो भने उता कत्ला नभएकोतिरबाट खाने, अल्छी नलाग्नेले यताबाट भनेर हँसाउँछु।
वास्तवमा यो पनि एकदम साँच्ची नै उहाँको यो यसरी सजाएर राख्नु भएको रहेछ। साँच्ची नै तपाईँले त एउटा राम्रो कोठामा एउटा सङ्ग्रहालय बनाएर राख्दाखेरि त साँच्ची नै एउटा यो म्युजियम जस्तो नै बन्ने रहेछ। यो चाहिँ उहाँ हस्तकलामा चित्रकला नि उत्तिकै प्रभाव राख्नु रहेछ।
त्यो
कसको चित्र भन्नुभयो यो त?
यो चित्र चाहिँ आफ्नै खुसीमा आफ्नै उमा बनाएको। यो एकजना मेरो छोरी हो, मेरो श्रीमती।
ए चित्रकला नि उत्तिकै अब्बल क्षमता राख्नुहुने उहाँ।
मैले भए जति र मन गर्यो आफ्नो छोरी श्रीमती हुनाले बनाएको।
त्यसै गरी अर्को चित्रकला छ उहाँको यहाँनिर। यो चाहिँ कसको चित्र बनाउनु भएको?
यो मेरो छोराहरूकै बनाएको, मौसम र आकाश नाम चाहिँ हो, कान्छा।
ए छोराहरूको, दुई छोराको। ए आकाश मौसम हो।
यो चाहिँ जेठा मौसम बनाएको।
लो अहिले चाहिँ मैले चिनेँ आकाश, अहिले मैले देख्दाखेरि आकाशको यो चेहराबाट चिनेँ तपाईँको छोरा आकाश हो।
अलिकति कता कता
अनि यो यिनीहरू यो पनि काठकै बनाउनु भएको यो
काठकै हो नि यो, ए काठकै हो नि यो।
सायद यो काठको। हेर्नुहोस् दर्शक पनि, यो काठको भनेर कसले विश्वास गरेर, वास्तविक उहाँकै हातले कोपेर बनाएको। यो माथि फुल छ, मुनि एउटा पत्ता छ। अनि यो हजुरको
यसलाई लाली गुराँस चाहिँ भनेर बनाउनु खोजेको मैले, तर अलिकति लाली गुराँसको खास 100%मा उसको आकार प्रकार आएन।
म भनेर लेख्नु भएको छ।
त्यो मैले जाने जति यति मात्रै थियो र बनाएँ होइन। अहिले आएर यसको अलिकति आकार प्रकार मिलेन भन्ने कुराहरू चाहिँ थाहा पाएको छु। अनि काम गर्दै जाँदा गरेर कहिले जानिँदैन रहेछ भने
त्यसै गरी उहाँको काष्ठकलामा यो अर्को पनि छ यहाँनिर। हेर्नु, यो पनि एउटा
तपाईँको यो भनेको चाहिँ माछाकै रङमा भयो होइन, यो चाहिँ काठकै रङ, च्याट्टै सिसौको काठ।
काठकै रङमा, तर पनि यसलाई माछाको रङमा लाँदा बदल्दा पनि अति नै सुन्दर देखिने रहेछ।
माछाको रङ बनाउन सकिन्छ।
यो पनि वास्तवमा उहाँले नै खुकुरी नै बनाउनु भयो होला सायद, म खोलेर हेर्छु, खुकुरी नै रहेछ यो पनि वास्तवमै।
खुकुरी नै हो नि, खुकुरी नै।
साँच्ची नै एकदम अद्भुत प्रतिभा, बहुप्रतिभाशाली हुनुहुन्छ उहाँ, प्रतिभाशाली नै हुनुहुन्छ। यो चाहिँ बनाउनु कति समय लाग्दो रहेछ तपाईँलाई?
यो झन्डै उस्तै उस्तै माछाहरूको त्यही अब दिनमा 8-10 घन्टा खट्दाखेरि 2 दिनको झन्डै हिसाब किताब आउँछ समय।
ए यसरी बोकेर हिँड्यो भने काठको यो कसले भन्छ र हो? अरे हौ।
तपाईँको यो एकचोटि तिनटै बनाएको थिएँ कि, तिनटै बनाएको थिएँ। यहाँ तल्लोपट्टि यसो घोचा रुखमा बाँधेर सुकाइरहेको थिएँ। यहाँ हाम्रो छिमेकी कोमा आउनुभएछ क्या, प्रेमको मम्मी होइन, त्यो एकजना कोमा आएछ, माछा कत्रो कत्रो सुकाएको भनेर यसो छामेको रहेछ त काठको पो रहेछ, तर्सेर जानुभयो।
हजुर। अहिले एकछिनको लागि मैले बोकेर घर गयो भने होइन केटा कहाँबाट ल्याएछ माछा भनेर मलाई भन्छ यो बोकेर लाँदाखेरि।
त्यस्तो पनि हुन्छ। भन्छ कोही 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 झुक्किन्छ।
त्यस्तै चित्रकलाकै कुरामा गर्दाखेरि यहाँनिर एउटा कस्तो राम्रो चित्र पनि बनाउनु भएको रहेछ। यो चाहिँ कसको?
यहाँ मेरो श्रीमतीको, म विदेश जाँदाखेरि 2002मा गएको थिएँ कि, यो 2005मा बनाएको रहेछु मैले।
ए तपाईँकै श्रीमतीको चित्र। हजुर।
घर परिवारको सम्झना गर्दै, परिवारहरू छोराछोरी सम्झना गर्दै, अनि मेरो वाइफको श्रीमतीको पनि त्यतिखेर त्यो सम्झनामा बनाएको फोटो हो।
ए विदेश छँदै बनाउनु भएको? तपाईँको सिप कलाहरू पनि यहाँ बिना पनि देखिरहेको छु, बिना यो बिना चाहिँ अब हुन त हाम्रो के अरे मौलिक बाजा, नेपालीहरूको मौलिक बाजा नै भन्दो रहेछ नि त।
हजुर, बिना छ नि, हो नि।
यो मैले एउटा यो थोरै युट्युबमा मिथक हेरेको थिएँ, यो यसलाई चाहिँ हेछा गुफा कि कसले बनाएको भन्दो रहेछ नि त। तयामे खियामाले तान बुन्थ्यो अरे, अनि हेछा गुफा भन्ने भाइले चाहिँ बिनाय बनाएको अरे, त्यहीँबाट हाम्रो पुर्खाहरूले बिनाय बजाउन सिकेको अरे। तपाईँ अब बिनाय बनाउनु नि अब्बल क्षमता रहेछ, बिनाय बनाउनु बजाउनु चाहिँ कतिको आउँछ तपाईँलाई?
बजाउनु भन्ने कुरो यो बनाएपछि बजाउनु पर्छ भन्ने पनि बाध्यता परिआइलाग्दो रहेछ कि, नत्र भने मैले त्यो कस्तो बनाएँ, राम्रो बनाएँ कि नराम्रो बनाएँ भन्ने थाहा पाउनुको लागि अलिअलि बजाउनु पनि जान्नुपर्ने बाध्य पर्दो रहेछ र अलिअलि बजाउँछु पनि होइन।
हजुर हजुर हजुर। ए
तर अब खासै त्यत्रो ल अलिअलि बजाउनु चाहिँ भने अहिले बनाएपछि बजाउनु पनि करै लाग्दो रहेछ, नत्र भने यो कस्तो बनाएँ आफैलाई थाहा नहुने, अरूलाई पनि थाहा हुन्न।
के थोरै बजाएर देखाउन सक्नुहुन्छ? ल अलिक बजाएर देखाइदिनुहोस् न। हजुर हजुर।
अनि बजाउनु अलिअलि आउँछ, खासै अब त्यस्तो बजाइँदैन।
हजुर।
ल
आम्मा, एकदम राम्रो बजाउनु भयो साँच्ची नै।
अलिअलि खासै बजाउन जानिँदैन।
तपाईँले यो
यो बजाउनु चाहिँ मलाई करै लाग्यो बनाएपछि त, त्यही भएर।
एउटा कुरा सोध्न मन लाग्यो हो, तपाईँले कुनै ठाउँमा कुनै मेला बजारमा आफ्नो यो कलाको प्रदर्शनीको एउटा कार्यक्रम राख्नु भएको छैन?
हजुर, यो मैले अहिलेसम्म गरेको छुइनँ, राखेको छुइनँ।
तपाईँको चित्रकला प्रदर्शनी, काष्ठकला प्रदर्शनी, अनि तपाईँको मूर्तिकला त आफैमा छँदै रहेछ।
प्रदर्शनहरू अहिलेसम्म
मूर्तिकला पनि हामीले देख्यौँ, अहिले त्यहाँ पनि गएर स्थलगत हेरौँला। त्यस्तै अब यहाँनिर म यो ढोकामा देखिरहेको छु एउटा चित्र। यो चित्र बनाउनु कति समय लगाएर बनाउनु भयो? यो यसलाई के पो भन्छ वास्तव खासमा यसलाई?
यो हाम्रै राईहरूको चाहिँ संस्कार मुन्धुममा र खास विशेष
अँ
सामग्री भन्दो रहेछ, ऐतिहासिक इतिहासबाट चलिरहेको, अहिले पनि चलाइरहन्छौँ नि हामी राईहरूले।
अँ
अनि यसलाई चाहिँ पोथी चिन्डो भन्छ।
अँ
पोथी चिन्डो, यो माथि जस्तै कोलाको पत्ता, यसलाई बिर्को जस्तो हो, हामी अहिलेको बोतलहरूको बिर्को छ नि, यो चाहिँ बिर्कोको रूपमा। र यहाँबाटै भोलि हामीले के के पानी के के हामीले चलाउँदाखेरि यसलाई चाहिँ धाराको रूपमा चलाइँदो रहेछ होइन। यो पोथी भयो।
हजुर।
अनि यो जस्तै अब यो चामलको आकार प्रकार सेतो बनाएको छु, यो भनेको चाहिँ कुर्पा भएको, कोम्बी पनि भन्छ, कुर्पा पनि भन्छ होइन, त्यो अदुवाको आकार प्रकार हो। त्यस्तै अब योभन्दा तल कोलाको पत्ता टुप्पो तुप्ला पनि भन्छ। अनि यो हाम्रो राईहरूको चाहिँ यसरी चाहिँ यो मुन्धुमी इतिहास संस्कार एउटा चाहिँ हाम्रो चाहिँ सेट हो यो अदुवा, खुर्पा, चामल हाम्रो राईहरूको विशेष गरेर त्यस्तो हो यो। अनि जस्तै यो चाहिँ पोथी भन्छ, यो दुईवटा भुँडी भएको हो होइन। अनि अर्को उतापट्टिको ढोकामा भएको चाहिँ यो चाहिँ भाले भन्छ, भाले हो त्यो चाहिँ, त्यसरी नामाकरण गरिन्छ।
भाले हो। यतापट्टि हाम्रो मित्रलाई म यतापट्टि म देखाउन लाउँछु यहाँनिर।
यसलाई यसमा पनि तपाईँको यो
जुन चाहिँ अहिले देखाउनु भएको पोथी यो चाहिँ भाले भयो होइन, साँच्चै नै।
पोथी, यो चाहिँ भाले। जस्तै हरेक संसारमा दुईवटा छ मान्छे पनि, लोग्ने र स्वास्नी मान्छे हुन्छ, छोरी मान्छे छोरा मान्छे भने जस्तै केही नामकरण गरेर चाहिँ त्यसरी राईहरूले हाम्रो चलाइलिएको रहेछ यो भाले, त्यो चाहिँ पोथी।
अँ अँ
जस्तै भालेको चाहिँ अब गाँड एउटा मात्रै भुँडी मात्रै हुन्छ होइन, गाँड हुँदैन, अर्को भुँडी हुँदैन भनौँ न, सिङ्गल मात्रै एउटा भुँडी, त्यो पोथीको चाहिँ दुईवटा भुँडी।
अँ गाँड हुँदैन रहेछ यहाँनिर, नहुँदो रहेछ। अँ
अनि यो सामग्री त सबै एउटै हो। अनि यो यसरी राखेपछि चाहिँ यसको चाहिँ प्रक्रिया पुगेको भन्दो रहेछ क्या।
साँच्चै नै उहाँको
कोलाको पत्तामाथि अदुवा, खुर्पा, चामल राखेको चाहिँ, अनि यसलाई चाहिँ प्रक्रिया पुगेको भन्दो रहेछ। अनि यति गरेर हामी राईहरूले चाहिँ आफ्नो ऐतिहासिक इतिहासदेखि चलाइलिएको सामान र घरमा चलाउने विशेष कार्यक्रममा विशेष हाम्रो विशेष देव देवता गर्दा चाहिँदो रहेछ।
साँच्चै नै उहाँको यो चित्रकलामा हेर्दाखेरि देवदेवताको लागि चाहिने, देवदेवतालाई चाहिने त्यो त आफ्नै ठाउँमा छँदैछ, तर उहाँको यो चित्रकलाको प्रशंसनीय पाटो चाहिँ के छ भनेदेखि यो कोलाको पत्ता साँच्चै नै म अलिकति यहाँनिर यो हाइलाइट गरेर देखाउन चाहन्छु, देखाइदिन अनुरोध गर्छु हाम्रो साथीलाई। यो कोलाको पत्ता साँच्चै नै यसरी त्यो कुनै पनि आर्ट्स गरिएको होइन कि यो चाहिँ आर्ट्स गरिएको होइन, यो चाहिँ साँच्चै नै कोलाको पत्ता काटेर नै ल्याएर टक्क राखे जस्तो नै देखिने क्या कोलाको पत्ता।
बटारेर राखेको जस्तो छ नि। हजुर,
त्यसै गरी यहाँनिर तल यो थोरै कोलाको पत्ता यसरी त्यो यो कोलाको पत्ताको डाँठ यहाँनिर, अनि कोलाको पत्ता यसरी दुईतिर गएको छ, चट्ट यसरी काटेर यसरी ओछ्याएको।
चट्टै उसको डाँठ काटेको।
साँच्चै नै यति जीवन्त छ, यति जीवन्त, साँच्चै नै प्रशंसा गरेर प्रशंसा नै गर्न नसकिने उहाँको यो अद्भुत यो क्षमतालाई चाहिँ साँच्चै नै यहाँनिर हेर्दाखेरि तपाईँको अन्य त्यो काष्ठकलाहरू पनि छन् भन्ने सुनेको थिएँ, हेरौँ न त्यो पनि।
ए छ त, आउनुहोस्। म त भएभरको यसरी तपाईँहरू हेर्नु आउनु, सोध्नु आउनेहरूलाई स्वागत छ।
हजुर हजुर,
सबैलाई देखाउँछु। घर अलिकति सामानहरू मिलाइएको छैन, सेटिङमा छैन, त्यही पनि अब पसौँ, हेरौँ।
होइन ठिक छ ठिक छ, जस्तो पनि
यो तपाईँको 30 वर्ष हुनु आँट्यो होला बनाएको मूर्तिहरू।
बिचको
बिचको माओ सेतुङ, उहाँ पल्लो छेउको हाम्रो रत्नकुमार बान्तावा बनाउनु चाहेको मैले खोजेको होइन।
माओ बान्ताको। हजुर हजुर,
अनि यो चाहिँ विदेशी मान्छे हो, यो कार्ल मार्क्स के भन्थ्यो क्या, कार्ल मार्क्स बनाएको मैले यो, कार्ल मार्क्स बनाउनु खोजेको थियो होइन।
विदेशी मान्छे कसको? ए कालमार्क्स हो, कालमार्क्स यो। साँच्ची नै यो, साँच्ची नै यो जुङ्गा देख्दाखेरि साँच्चै नै कालमार्क्स हो। यो अलिकति यसलाई पेन्टिङ गर्ने भने कलर गरेर चाहिँ अलिकति यो थोरै, तर पनि रूप चाहिँ एकदम कालमार्क्सको हो साँच्ची नै। कालमार्क्सको फोटोमा हेर्दाखेरि भनेको यो तालु, यो भाग, उसको कपाल काटिएको दारी, माओ सेतुङको तालु हेर्दाखेरि अनि रत्नकुमार बान्ताको हेर्दाखेरि त्यसै गरी उहाँको काष्ठकला, त्यसै गरी
कार्ल मार्क्सै बनाउनु खोजेको त्यो दारीवाला बनाएको। तर समयले आफ्नो अवस्थाले होला, समयले कुनै कामहरू अधुरो छ, पुरा गर्नु सकिरहेको छुइनँ।
हजुर
यहाँ फाल्गुनन्द गुरुजीको हुनुहुन्छ, महागुरुको फाल्गुनन्द महागुरु भनेर बनाएको मैले यो होइन।
हजुर
यो पनि 30 वर्ष जति करिब हुनु आँटे।
हजुर
यो फाल्गुनन्द महागुरुको हाम्रो ए यो पनि
हजुर 30 वर्ष यो बनाइसकेको 30 वर्ष भयो।
बनाइसकेको 30 वर्ष भयो।
हेर्नुहोस् दर्शक पनि, यो हेर्दाखेरि सामान्य काठ, सामान्य काठ,
अब यो सुरु सुरुको काष्ठकलामा तपाईँको सुरु सुरुको हो, कहीँ कहीँ चुकेको छु म।
हजुर
कति वर्ष 2025 वर्ष रहेछ, 2000मा बनाएको रहेछु। हेर्नु त, 2002मा म विदेश गएँ, 2000मा बनाएको रहेछु, 25 वर्षै भयो अब।
2000मा बनाएको 25 वर्ष भएछ। दर्शक पनि यहाँनिर के छ भने उहाँको काष्ठकलामा अद्भुत क्षमता मैले अघि किन भने भनेदेखि यो भनेको एउटा बाकल रहेछ, सखुवाको बाकल। हामी जस्तो सर्वसाधारण सखुवाको बाकल त दारू चेर बाली पठाउँछौँ, तर उहाँ चाहिँ पछाडिबाट हेर्दा यो बाकल काम नलाग्ने यो हामीले काठ चिरानी गर्दाखेरि चाहिँ विशेष गरी काम नलाग्ने काठहरू चाहिँ हामी दाउरा बाल्छौँ गर्छौँ, तर त्यही काठलाई चाहिँ उहाँले चट्टसँगले कस्तोसँगले सजाएर अगाडि कोपेर फाल्नु लागेको एकदम चुस्त दुरुस्त यति मजाले यति मिहिनेत गरेर बनाउनु भएको छ। यो चाहिँ 16औँ राष्ट्र विभूति महागुरु फाल्गुनन्दको यति राम्रो बनाउनु भएको छ उहाँले। साँच्चै नै उहाँले एउटा विशेष गरी यो आफ्नो कलाको प्रदर्शनी, कला प्रदर्शनीमा राख्दा पनि एकदम राम्रो, एकदम उचित हुने हामीलाई महसुस भइसक्यो। यो उहाँको जति पनि काष्ठकलाहरू हेर्दाखेरि उहाँको हस्तकलाहरूमा यहाँनिर त्रिशूल बोकेको अझ यहाँनिर चाहिँ आकर्षक छ उहाँको यो यसरी काठबाट कसरी चाहिँ उहाँले यसरी लानुभयो, यसरी लगेको, हातले समातेको, त्रिशूल समातेको उहाँको अनुहार भनेपछि यहाँ त कति समय लाएर बनाउनु भयो दाजु यो त मेहनत त।
यो मैले करिब करिब बिर्सेँ समय ठ्याक्कै कति लाग्यो भनेर। यो पहिलाको कामहरूको चाहिँ नि बिर्सेँ समय कतिको लाग्यो।
हजुर,
अब त्यो अन्दाजा भयो त यस्तै लाग्यो होला, कहिले कहिले यसो पार्ट टाइम गर्दै जाँदाखेरि 3-4 दिन 5 दिन पनि लाग्यो।
यो बाहिर यो माला बाहिरबाट जोड्नु भएको कि यहीँबाट कोपेर निकाल्नु भएको?
कोपेरै निकालेको नि, जोडेको छैन।
अन्त नि यो ठ्याक्क म हाम्रो साथीलाई अलिकति हाइलाइट गरेर यहाँनिर अलिकति नजिकबाट यो साँच्ची नै हेर्दाखेरि चाहिँ यो बाहिरबाट टक्क टाँसे जस्तो देखिन्छ, तर यही काठको बडीबाट चाहिँ कोपेर यता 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 कोपेर चाहिँ उहाँले बनाउनु भएको रहेछ यो माला पनि भनेपछि माला यसरी निकाल्नु भएको रहेछ।
अब यसको यो रिपेन्ट गर्नु, रङहरूको सुधार मर्मत गर्नु बाँकी भ्याइरहेको छैन। होइन, कोपेरै निकालेको नि, कोपेर निकालेको नि।
त्यसै गरी हामीले अघि पनि देखायौँ, यो कसको भन्नु, यो माओ
कतिपय कुराहरू अलिकति हेलचेक्राइ र अपमान भए जस्तो भएको छ।
सेतुङको। त्यसै गरी हजुर
मेरो समय र अवस्था भनौँ केले अलिक यस्तो भइरहेको छु म। सामानहरू कतिपय मेरो कामहरू आफ्नै काम चाहिँ अलिकति लापरवाही हेलचेक्राइ गरेको जस्तो भइरहेको महसुस मलाई नै भइरहेको छ।
होइन, साँच्चै नै तपाईँ एउटा अद्भुत कला। त्यसै गरी यो विनायक चाहिँ यो चाहिँ एउटा त्यो सङ्ग्रहालयमा यसो सजाउनको लागि विनायक नमुना बनाउनु भएको रहेछ यो पनि।
बिना हजुर अनि सजाउनुलाई तपाईँको बिनाहरू त म त अझै ठुल्ठुलो बनाउने विचार।
विनायक विशेष गरी हाम्रो यो मौलिक बाजा, हाम्रो नेपालको एउटा विशेष गरी किराँत राईहरूको मौलिक बाजा अन्तर्गत पनि पर्दो रहेछ यो चाहिँ।
ए हेर्नुहोस् बिना त्यो चाहिँ पुरानो, यो चाहिँ तपाईँहरूको यिनीहरूभन्दा पहिला बनाएको बिना हो।
त्यसै गरी हजुर
हेर्नुहोस् कपेर बुट्टा हानेर यो हेर्नुहोस् यसरी बनाएको छ यो चाहिँ होइन।
हजुर हजुर
यो माथि पहिला चिसोपानी पञ्चमी रविमुनतिर बस्दा बनाएको।
हजुर
अनि यिनीहरू भनेको चाहिँ अहिले पछि उसको जस्तो अलिकति डेकोरेसन पनि छैन। अब बिना यो सजाउनेमा यस्तोहरू बनाइरहेको छु। अनि पछि आएर यो हाम्रो राईहरूको यो बुन्छत पनि एउटा हाम्रो ऐतिहासिक कथातिर इतिहासतिर पाइँदो रहेछ।
हजुर।
अनि त्यो पनि यसो झुन्डाउने डेकोरेसन गर्ने गरेको छु। त्यस्तो छ।
त्यसै गरी यहाँनिर यहाँ कछुवा पनि बनाउनु भएको रहेछ। यो त सायद तपाईँले यो एउटा काठको मुढा कि के एउटा
ए काठकै मुढा भन्ने, काठकै मुढा हो।
काठको त्यो मुढाको त्यो टुक्रा
तपाईँको यो खुट्टाहरू चाहिँ कुनै अब अलिकति लेभलमा भएन, मिलेन र फेरि तपाईँको अरू जोडेर पनि यसलाई लेभल मिलाउनु परेको, थोरै थोरै जोड्दै मिलाउनु परेको।
ए थोरै यहाँ जोडेर लेभल मिलाउनु भएको छ।
अरू यो जिउ भनेको चाहिँ एउटै काठ हो।
एउटै काठबाट यसरी बनाउनु भएको छ।
एउटै काठबाट।
साँच्ची नै यसलाई यसरी राखेर हेरौँ, यसरी राखेर हेर्दाखेरि साँच्ची यो अब यसलाई त्यसको रूप अनुसारको यसलाई कलर गर्ने भनेदेखि त मान्छे त एकचोटि जोको पनि झुकिन्छ। यो साँच्ची नै यो माछामा झुक्यो। अहिले तपाईँ कलर नगरी राख्नु भएको रहेछ यो होइन? कलर गर्नु चाहिँ भन्दैन, माछामा जसरी झुकिन्छ यसमा पनि सायद त्यसरी झुकिने चाहिँ रहेछ।
त्यसरी त्यो सोच छ त्यही त, समयले कहिले कहिले यसरी आतुर आतुर बनाउँदा कतिपय कामहरूलाई नि अलिकति हेला गरेको जस्तो महसुस म आफैलाई भएको छ।
हजुर हजुर
त्यो समय निकालेर यताउति गरेर चाहिँ गर्नु परेको छ सबैलाई।
हजुर हजुर
यो मर्मत सुधार छ, पेन्टिङमा गर्नु बाँकी छ, यो त चोखै बाँकी छ।
पेन्टिङ गर्दाखेरि
त्यस्तै छ कामहरू धेरै। अब एउटा मात्रै काम गरेको कला अब धेरैवटा छ, यता र उता जम्मै भ्याइँदा कति छुट्दैछ, कति रिसाइराखेको जस्तो लाग्छ मलाई। बनाएर चाहिँ पुरै गरेनस्, आधी कल चाहिँ छोडिस् भनेर रिसाएको जस्तो नि महसुस हुन्छ।
मैले थोरै अलिकति प्रसङ्ग मोडेँ। तपाईँको यत्रो कला कौशलहरू हेर्दै गर्दाखेरि तपाईँले आफ्नो कतिको उमेरदेखि चाहिँ तपाईँले सुरु गर्नुभयो, थोरै तपाईँको बारे थोरै भन्नुहोस् न। तपाईँको बाल्यकाल कसरी बित्यो अलिकति थोरै, बाल्यकाल कसरी तपाईँले यसरी प्रेरणा यस्तो गर्नुपर्छ भन्ने खालको।
यो अब यो कसरी सुरु गर्यो, कसरी ज्ञान आयो भन्ने कुराहरू म अब अरूलाई भनेको छुइनँ। यो तपाईँहरू जस्तो सोध्नु आउनेलाई भन्छु।
हजुर
अब विश्वास आफूमा छ।
हजुर
म तपाईँको यहीँ पढ्दा तल मरमावि भन्थ्यो, महेन्द्र रत्न माध्यमिक विद्यालय समयगढ।
हजुर हजुर
सुरुमा पहाडमा 1-2 वर्ष पढेँ, 2-4 क्लाससम्म। अनि 5 क्लासदेखि पढ्दै गएको।
तपाईँको जन्मस्थान चाहिँ कति सालतिर?
मेरो जन्मस्थान त हामी पछि नेपाल आएको, नेपाली म 23 सालमा जन्मेको, इन्डियाको वीरपाडा भन्ने ठाउँमा।
23 सालमा जन्मेको, वीरपाडा।
अनि पछि हामी 9 वर्षको उमेरमा फेरि हामी इन्डियाबाट नेपाल बस्न आएको होइन।
हजुर।
म राई नै हुँ। अब तपाईँलाई थाहै छ, कमल गाउँपालिका 4 नम्बर घर। हामी यहीँको रैथाने, हाम्रो पिता पुर्खाहरू यतै हुनुहुन्थ्यो। तर हामी चाहिँ जन्म
पहाडको बसोबास चाहिँ?
पैदल त माथि मिक्लाचुङ रवि छेउ नै होइन बाजे बोजूहरू।
हजुर हजुर
मेरो बुवा आमा चाहिँ इन्डियातिर यसो घुम्नु जानुभएको रहेछ, त्यतै हामी जन्मेर 9 वर्षको उमेर आएको।
हजुर
म नेपाली सम्बत 23 सालमा जन्मेको।
ए हजुर
अनि नेपाल आएर बस्दै गर्दा उहाँबाट सानै पढाइ इन्डियामा भएन, सानैमा आयो नेपाल ल्याउनु भयो बुवा आमाले। अनि यता बाजे बोजूसँग भेटघाट भयो। अनि पहाडमा 1-2 वर्ष पढेर अब यो आर्ट्सतिर कसरी गएँ भन्ने पहाडमा 1-2 वर्ष बाजे बोजूसँग बसेर पढेँ।
हजुर
त्यस पछाडि फेरि तराईमै भयो। अनि समयगढ मरमाविमा पढ्दाखेरि 5देखि त्यहाँबाट सुरु गरेँ कि 5, 6, 7 पढिन्जेल ह्यान्डराइटिङ मेरो राम्रो।
हजुर
अनि ह्यान्डराइटिङमा त्यतिखेर तपाईँको यत्रो बडो बुक र एउटा पेन्सिल र एउटा डट पेन दिन्थ्यो क्या फर्स्ट हुँदा। अनि ह्यान्डराइटिङ गर्दा राम्रो हुन्थ्यो।
हजुर।
अनि मैले पुरस्कार पाइरहन्थेँ। अनि त्यसो हुँदा हुँदा त्यो ह्यान्डराइटिङबाट मलाई नक्सातिर लग्यो क्या मेरो मनले, मुड त्यस्तो भयो।
ए सबभन्दा पहिले चित्रकलातिर जानुभयो?
पहिला त्यो ह्यान्डराइटिङ राम्रो हुँदै हुँदै नक्सातिर कोर्नु, पेन्सिलले नक्सा कोर्न थालेँ।
पहिले यस्तो ह्यान्डराइटिङ हुँदैन चित्रकलातिर। हजुर
अनि त्यो नक्सा कोर्दै अझै मनले भित्री मनबाट चाहेर नक्सा कोर्नु थालेँ, राम्रो हुनु थाल्यो, राम्रो बन्नु थाल्यो नक्सा, अरूले नि मन पराउनु थाल्यो।
हजुर हजुर
अनि त्यो तपाईँको 7सम्म मरमावि पढेर 7सम्मैमा पुरस्कार पाएँ। त्यस पछाडि 8देखि चाहिँ इँटाभट्टा गरियो दमक है।
हजुर हजुर।
अनि त्यहीँबाट इँटाभट्टा पढ्दै गर्दाखेरि पनि अब बजारमा के के हेऱ्यो, मैले सिकेको कुनै छैन, गुरुजी नै छैन भनौँ। यसो हेरेर अब मान्छेले चोर मान्छे भन्छ, चोर्नुभन्दा मैले चाहिँ के पत्ता लगाएँ भने दिमाग चोर्नु रहेछ। मान्छेले कसो कसो के गरेको, म खालि यो कर्महरू जति गरेको छु अरूले गरेको देखेकै भरमा र मेटेरियल सामान के के चाहिन्छ सबै आफ्नो अभ्यास तपाईँको।
भने सबै आफ्नै अभ्यास, कुनै कुरो नथापिकन आफ्नै अभ्यास।
आर्ट्समा दमकमा नि एउटा श्रेष्ठले खोलेको थियो थाना रोडमा।
हजुर हजुर।
अनि त्यतिखेर अक्षर चाहिँ सिकेँ मैले कति 3 महिना, ल अक्षर 3 महिना सिकेँ।
ए अक्षर लेख्नको लागि।
अक्षर गोल लेटर, ए पहिला प्रेस लेटर, गोल लेटर, समान लेटर, उडान लेटर 4वटा नामको हुन्छ भनेर सिकेँ।
अँ अँ
त्यति 4वटा नामको सिकेर एउटा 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 अक्षर चाहिँ जस्तै प्रेस लेटरको यस्तो हुन्छ आकार प्रकार बनावट, अनि गोल लेटरको यस्तो, उडानको यस्तो, समानको यस्तो भनेर 3 महिनाभित्र मैले जानिसकेँ। त्योभन्दा सिक्दै सिकेन, त्यति नै हो।
ए त्यति लेखेको चाहिँ सिकेको भने तपाईँले सिक्नुभएको पनि त्यत्तिकै थियो अक्षर मात्रै, बाँकी रहेको तपाईँले अटोमेटिक यो आफ्नै साधनाबाट, साँच्चै नै आफ्नै साधनाबाट तपाईँले यस्तो भनेर दर्शक पनि हामीले यो हाम्रो फ्रेममा देखाइरहेको छौँ।
त्यो अक्षर मात्रै 4वटा अक्षर मात्रै सिकेँ। आफ्नै साधनहरू हो नि।
उहाँले भन्नुहुन्छ आफ्नै साधनाबाट कोही पनि गुरु छैन भन्नुहुन्छ। त्यस्तै गरी अन्य कला कौशलहरूमा कहाँ पो छ भने भनिदिनु हुन्थेन, काष्ठकलाहरू त्यहाँ दाजुकोमा कहाँ छ भनिदिनु हुन्थ्यो नि, जाउँ न त अब त्यतातिर ल।
छ नि, जाउँ अब त्यहाँ। त्यहाँ छ झन् काष्ठकला पेन्टिङहरू, तपाईँको वाल पेन्टिङहरू त्यहाँ छ।
अँ हजुर
लु लागौँ
लु जाउँ न त त्यहाँ एकचोटि हेरेर आउँ लु।
लु। यहाँ चाहिँ जोडेको छैन, सबै एउटै काठ हो।
आमाले एउटै काठबाट जुन आमाले एउटा नानीलाई स्तनपान गरिराखेको छ यहाँनिर चाहिँ लक्ष्मीप्रसाद देवकोटाको यो साँच्ची नै हुबहु नै छ हौ।
एउटै, यहाँ कुनै जोड छैन। हो नि।
दर्शकबिन, अहिलेको आधुनिक जमानामा चाहिँ सिएनसी मेसिनले यस्ता चित्रहरू हुबहु यता फोटोमा हेरेर चित्र यसरी यो कोप्ने आधुनिक जमाना आइसकेको छ। तर आजभन्दा यो सिएनसी मेसिन आउनुभन्दा अगाडि यो 1919 भनेपछि ए 1999 भने यो 26 वर्ष भएछ।
1900 बच्छ बच्छ
ओ चुड्केर चाहिँ मादलको जस्तै आउँछ त अनि। लु त्यतापट्टि बजाउनुहोस् त लु एकचोटि दाइ, देब्रे ताल बजाउनुहोस्, म दाहिने ताल बजाउँछु, अलिक बिचमा बजाउनु न।
बिचमा बज्दा चाहिँ बज्छ कि,
हो मादलकै आउँछ ढङ ढङ ढङ, हजुर टुङ टुङ टुङ, यता
बिचमा हान्नुपर्छ कि छेउमा चाहिँ बज्दैन।
यता टुङ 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 जस्तै त ढङ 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 आउँछ नि त।
ल।
हाम्रो वीरेन्द्रलाई नै भावुक बनाइसक्यो उहाँको कलाले।